आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहस, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले सुख्खा याम जारी रहेको छ र ऊर्जाको बिजुलीको माग र आपूर्ति मिलाउने कठिनाई देखिन्छ। उद्योगहरू यसको चपेटामा परेका पनि छन्। अहिले जलविद्युत जुन जुन रूपमा विकास भइरहेको छ, यसको विकास भए तापनि जाडो याममा भने माग र आपूर्तिको कठिनै अवस्था छ र सौर्य ऊर्जाको पनि अहिले क्रमिक रूपमा विकास भइरहेको छ र यसको प्रविधि पनि सस्तो हुँदै गइरहेको छ। नेपालमा मुख्य रूपमा जलविद्युत र सौर्य ऊर्जाकै बढी सम्भावना देखिएको छ। आज हामी नेपालको सौर्य ऊर्जाको विकासको अहिलेको स्थिति, यसको सम्भावना, यसका चुनौतीका बारेमा खास रूपमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ऊर्जा क्षेत्रका निकै वरिष्ठ व्यक्तित्व, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका पूर्व अध्यक्ष र अहिले सौर्य ऊर्जा उत्पादक सङ्घका संस्थापक अध्यक्ष हुनुहुन्छ डाक्टर सन्दीप शाह। उहाँलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
नमस्ते डाक्टर साहब। अब डाक्टर साहबले लामो समयदेखि ऊर्जा क्षेत्रमा काम गरिराख्नु भएको छ। डाक्टर साहब, अब जलविद्युतमा काम गर्नुभयो, अब अहिले अलि बढी सक्रिय सौर्य ऊर्जातिर लाग्नु भएको छ। डाक्टर साहब, कस्तो अब जलविद्युत कठिन कि यसलाई अगाडि अहिले पनि अब डाक्टर साहबहरूको प्रोजेक्ट कपिलवस्तुमा 25 मेगावाटको सौर्य ऊर्जाको प्रोजेक्ट अब समाप्तिको चरणतिर छ।
हजुर हजुर हजुर।
काम गर्न कता सजिलो छ डाक्टर साहब?
र हजुर, यो मैले चाहिँ ऊर्जा क्षेत्रमा काम गरेको आज 35 वर्ष करिब करिब हुन थालिसक्यो र सुरुको 30 वर्ष त म खालि जलविद्युतमै लागेको थिएँ।
हजुर हजुर,
नेपालमा मात्रै होइन, संसारभरि धेरै ठाउँमा मैले जलविद्युत प्रोजेक्टहरूमा काम गरेको थिएँ।
विदेशमा नि धेरै ठाउँ काम गर्नुभयो नि डाक्टर साहब।
विदेशमा पनि गरेँ, भारतमा गरेको थिएँ, फिलिपिन्समा गरेको थिएँ, उता ब्राजिल, चिले, पेरु, प्यानामाहरू, अफ्रिकातिर पनि धेरै गरेका थिएँ।
हजुर,
यो जलविद्युत भनेको हाम्रो देशको लागि सबभन्दा ठुलो ऊर्जाको स्रोत हामी सुरुदेखि नै भनिराखेका छौँ, त्यो कुरा सत्य हो।
हो हो, सत्य हो,
तर अहिले के भइरहेछ भने विगतको 5-6 वर्षदेखि हामी हेर्छौँ कि यो जलवायु परिवर्तनहरू भइरहेछ।
हो
क्लाइमेट चेन्ज इम्प्याक्टले गर्दाखेरि जलवायु यो हाम्रो जलस्रोतको बेस्ड प्रोजेक्टहरूमा इम्प्याक्ट धेरै ठुलो भइरहेछ।
पर्यो।
जस्तो के भएछ भने हाम्रो सुक्खा याम चाहिँ एकदमै सुक्खा भइरहेछ। जुन पानी पर्थ्यो अहिलेको टाइममा अथवा अहिले माघे सङ्क्रान्तिसम्मको टाइममा जुन पानी पर्थ्यो त्यो परिराखेको छैन।
हजुर
अनि त्यसपछि यो सुक्खा याम लामो पनि हुँदै गइरहेछ। पहिला हामी भन्थ्यौँ कि मेदेखि चाहिँ हाम्रो यो जुन हामी वेट सिजन भन्थ्यौँ त्यो सुरु हुन्छ भनेर, अहिले त्यस्तो छैन, जुन जुलाईतिर पनि गइराखेको छ।
हजुर,
सो सुक्खा याम चाहिँ लामो हुँदै गइरहेछ, पानी एकदम कम परिरहेछ र यो बर्खायाम चाहिँ त्यसको पिरियड एकदम कम भएछ।
हो
त्यसमा चाहिँ एकदम विस्तृत अनावृष्टि, अतिवृष्टि जुन भन्छौँ नि, अतिवृष्टि भइरहेछ त्यो बेला, जसले गर्दाखेरि ल्यान्डस्लाइडहरू भइरहेछन्, प्रोजेक्टहरू ड्यामेज भइरहेका छन्। यो वर्ष पनि यहाँहरूले याद गर्नुभयो होला 22वटा प्रोजेक्ट ड्यामेज भएको थियो। हाम्रो देशको सबभन्दा ठुलो यो माथिल्लो तामाकोशी पनि ड्यामेज भयो।
हजुर, हो, माथिल्लो तामाकोशी।
अहिले पनि पार्सियल प्रोडक्सनमा मात्रै छ। 2 वर्ष अगाडि पनि यस्तो भएको थियो, हेवा खोलाहरूतिर चाहिँ 15वटा प्रोजेक्ट चाहिँ ड्यामेज भएको थियो।
हजुर,
अब यो जलवायु परिवर्तनले गर्दाखेरि ठिक छ, हाम्रो ऊर्जा क्षेत्रमा जुन जलस्रोतको कन्ट्रिब्युसन छ त्यो त राम्रै छ, तर जति पनि हामी नयाँ प्रोजेक्टहरू थप्दै गइरहेछौँ सबै यो जुन हामी भन्छौँ नि यो वर्षा यो पानीको बहावमा आधारित रन अफ रिभर प्रोजेक्टहरू छन्, आधारित छन्, जलप्रवाहवाला छन्।
हो, रन अफ the river, जल प्रवाहमा आधारित। हजुर
त्यसले गर्दाखेरि जब सबै खोलामा पानी एकैचोटि कम हुँदाखेरि हाम्रो जुन डिमान्ड छ सिस्टमको, नेपालको डिमान्डको सिस्टम चाहिँ मिट गरिराखेको छैन।
हजुर,
अहिले नै हामी हेर्दैछौँ 4 देखि 8 घन्टासम्म लोड सेडिङ भइरहेछ यो उद्योगहरूमा।
उद्योगहरूमा
अनअफिसियल लोड सेडिङ त घर घरमा पनि भइराखेको छ। अब त्यसलाई चाहिँ मिट गर्नलाई नेपाल विद्युत प्राधिकरणले जुन एउटा भारतसँग यो बिजुली खरिदको सम्झौता गर्यो, ट्रान्समिसन लाइनहरू बनायो, त्यसले गर्दाखेरि केही हदसम्म यसमा रिलिफ पुगेको छ।
बिजुली खरिदको। हजुर
नत्र 2016 सालभन्दा अगाडि त यहाँ चाहिँ 12 घन्टा 16 घन्टा लोड सेडिङ भइराखेको थियो, ठुलै समस्या थियो।
12 घन्टा, हजुर हजुर, हो, ठुलै समस्या थियो।
अनि जबदेखि त्यो लाइन जोडियो त्यसपछि चाहिँ क्रमिक रूपले लोड सेडिङ घट्दै गयो,
अब निजी क्षेत्रले आयोजनाहरू पनि बनाए, उत्पादन बढ्यो, भारतबाट पनि आयो।
बनाए, बढ्यो, भारतबाट पनि आयो।
हजुर
अहिले हाम्रो लिमिटेसन के छ भने भारतबाट म्याक्सिमम् 800 1000 मेगावाटसम्म मात्रै हामी इम्पोर्ट गर्न सक्छौँ।
हजुर,
त्यो ट्रान्समिसन लाइनको रिस्ट्रिक्सन हो। त्यसले गर्दाखेरि
फेरि उसले दिने नदिने पनि एउटा प्रश्न छ।
त्यो अर्को कुरा छ। त्यो चाहिँ अलिकति हामी जुन भन्छौँ नि जियो पोलिटिक्सको कुराहरू छन्, त्यो चाहिँ त्यतातिर हामी लाग्दैन।
हजुर हजुर हजुर,
हामी त प्योरली टेक्निकल मान्छेहरू भएकोले यसमा
टेक्निकल कुरो हो। जस्तो यसपालि 654 मेगावाटको सम्झौता भयो, अब थप चाहिँ नि प्राप्त भएन, पिक आवरमा प्राप्त भएन।
पिक आवरमा। हजुर, अहिले इम्पोर्टमा पनि के भइरहेछ भने दिउँसो चाहिँ इम्पोर्ट गर्न दिइरहेछ, बेलुकाको पिक टाइम र बिहानको पिक टाइममा इम्पोर्ट गर्न दिइरहेको छैन।
हजुर, दिने। हजुर हजुर,
उनीहरूको आफ्नै रिक्वायरमेन्ट छ भारतमा।
हो हो,
सो भारतमा सोलर प्रविधि धेरै विस्तृत रूपमा अहिले जडान गरेको छन् भारतीय उत्पादकहरूले। त्यसको उत्पादन चाहिँ डे टाइममा दिउँसोतिर धेरै हुन्छ, सस्तो पनि छ बिजुली त्यो बेला। त्यो बेला हामीलाई चाहिँ यहाँ दिने भइरहेछ, तर पिक टाइमको छैन।
दिने भयो, दिने भयो। एउटा जस्तो डाक्टर साहबले अब संसारका धेरै ठाउँमा काम गर्नुभयो डाक्टर साहब, अब नेपालमा लगानीकर्ताहरू निजी क्षेत्रले अब सरकारले बनाएको भन्दा झन्डै डबल, 2/3 जति निजी क्षेत्रले बनाइराखेको छ। तर उहाँहरूको ठुलो गुनासो पनि छ, अनेक प्रकारका गुनासोहरू, समन्वयको धेरै विभागहरू धाउनु पर्ने समस्या, वनको समस्या, वातावरणको समस्या छ भन्ने उहाँहरूको अब निर्णय नहुने वर्षसम्म।
हजुर,
त्यस्तो अन्य देशमा चाहिँ कस्तो कम्पेरेटिभली तुलनात्मक रूपमा कस्तो देखिन्छ डाक्टर साहब? सजिलो छ अन्य देशमा काम गर्न?
कम्पेरिटिभली के छ भने अलिकति सजिलो त छ अरू देशमा। इभन भारतमा पनि हेऱ्यौँ भने जुन जब एउटा कम्पनीलाई कुनै प्रोजेक्टको लाइसेन्स दिइन्छ त्यसको पिपिए सोझै पिपिए हुन्छ।
हजुर हजुर
हाम्रो जस्तो यहाँ छैन कि पहिला सर्वे लाइसेन्स लिनु पऱ्यो 5 वर्ष, त्यसपछि जेनेरेसन लाइसेन्स पिपिएको लागि धाउनु पऱ्यो, त्यस्तो किसिमको सिस्टम छैन। सोझै पिपिएको लागि अक्सन हुन्छ। त्यहाँ हरेक किसिमको प्रोजेक्टको अक्सन हुन्छ।
हजुर
हाम्रो देशमा खालि सौर्य ऊर्जालाई जुन अक्सन भइरहेछ त्यस्तो होइन, हाइड्रोलाई पनि हुन्छ, थर्मललाई पनि हुन्छ, न्युक्लियरलाई पनि हुन्छ, सबै प्रोजेक्ट। मार्केट त्यहाँको राम्रो विस्तृत अहिले डेभलप भइसकेको छ।
हजुर,
त्यसले गर्दाखेरि वान विन्डो सल्युसन त्यहाँ छ। त्यहाँ तपाईँले पिपिए गरिसकेपछि सारा लाइसेन्सेसहरूमा एकदम कन्भिनियन्टली तपाईँले पाउन सक्नुहुन्छ।
एउटा त्यो सकेपछि करिब करिब प्रोजेक्टको निश्चिततातर्फ बढ्ने स्थिति।
निश्चितता हुन्छ, ब्याङ्कले फाइनेन्सिङ गर्ने पनि निश्चितता आउँछ।
हजुर
तपाईँले आफ्नो त्यो एरियामा गएर काम गर्ने, जग्गा अधिग्रहणदेखि लिएर रुख काट्ने जुन यहाँको प्रब्लमहरू छन् हामी हेर्दैछौँ, त्यो सबै एकै संस्थाले पुरा डिल गर्छ र त्यसलाई सल्भ गर्छ।
हजुर हजुर,
यस्तै फिलिपिन्समा पनि एकदम यस्तै छ, अब ब्राजिल, चिले, पेरुहरूमा पनि एकदम विकसित भइसकेको छ। सो लाइसेन्स अथवा पिपिए भइसकेपछि तपाईँलाई कहीँ रोकटोक खास हुँदैन।
छैन छैन।
हाम्रो चाहिँ यहाँ हेर्दैछौँ अब 4-5 वर्ष त सर्वे लाइसेन्स पिरियडमै लाग्छ, सबै किसिमको लाइसेन्स लिनु पर्यो, जग्गा अधिग्रहण, वनको कुराहरू छ।
हजुर
त्यसपछि चाहिँ बनाउँदाखेरि पनि त्यहाँ समस्याहरू आइरहेको छन्।
हो,
अहिले त्यो जस्तो भइसकेको छ कि स्थानीय यो जुन सरकारहरू छन् तिनीहरूले पनि नयाँ नयाँ किसिमको कुराहरू ल्याउँदैछन्। जस्तो हामी यो उद्योगमा हामी दर्ता गर्छौँ बिजुलीको प्रोजेक्टहरू, सौर्य ऊर्जा होस् अथवा हाइड्रोको होस्, अनि त्यसपछि अब चाहिँ हामीले लोकल लेभलमा पनि स्थानीय सरकारमा रेजिस्ट्रेसन गर्नुपर्छ, उद्योग दर्ता गर्नुपर्छ त्यहाँ पनि।
हजुर
र हरेक ठाउँमा दस्तुर भइरहेछ। दस्तुर भने अफिसियल दस्तुर हो, अनअफिसियल त कुरा नगरौँ, अफिसियली नै दस्तुर भइरहेछ।
हजुर,
त्यो प्रोजेक्टको कस्टमा त्यसले इम्प्याक्ट गरिराखेको छ।
तिर्नुपर्छ। हजुर,
अनि त्यसलाई समाधान गर्ने भन्दा पनि बढी खालि रेजिस्ट्रेसन गर्ने कुराहरू भइरहेका छन्। सो
स्टेपहरू खुड्किलाहरू बढ्दैछन्।
बढ्दै गइरहेछन्, बढ्दै गइरहेछ।
हजुर, एउटा जस्तो डाक्टर साहब, अहिले विद्युत विधेयकमा पनि संसदीय समितिमा छलफल भइराखेको छ, त्यहाँ पनि अब विभिन्न सांसदहरूको फरक फरक धारणा आइराखेको छ।
हजुर,
केही चाहिँ नि अब मोटामोटी रूपमा पहिले 10 मेगावाटसम्म स्थानीय निकायलाई पालिकालाई, त्यसपछि 25 मेगावाटसम्म प्रदेशलाई अनि अरू सङ्घीयलाई भन्नेमा अहिले फेरि नयाँ विधेयकमा केही सांसदहरू होइन यो सङ्घीयकै सङ्घकै नियन्त्रणमा राख्नुपर्छ भन्नेमा पनि छन्, कोही पालिकाको बढाउनु पर्छ भन्नेमा पनि छन्, कोही प्रदेशको बढाउनु पर्छ भन्ने विभिन्न कुराहरू आइरहेका छन्।
प्रदेश।
अब नेपालको निजी क्षेत्रले पनि यो विधेयकबारे व्यापक चासो राखेको देखिन्छ। के कता कसो गर्दा अलि सरल विकास गर्न होला डाक्टर साहब?
यो स्पेसली यो जुन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई जुन लिमिट एउटा तोकिएको छ 10 मेगावाट, 25 मेगावाट, त्यो 25 मेगावाटभन्दा बढी, त्यसमाथि फेरि हाम्रो लगानी बोर्डको पनि छ 200 मेगावाटवाला छ।
हजुर, मेगावाटभन्दा बढी
त्यो चाहिँ मेरो विचारमा एउटा एन्टिटीले गर्नुपर्ने हो, किनभने जुन खोला हाम्रो छन् सबै नदीहरू बगिराखेका छन्, त्यसमा जथाभावी यो डेभलपमेन्ट गर्न दिनु हुँदैन।
हो,
अहिले नै हामी हेर्दैछौँ यतिवटा लाइसेन्सहरू डिस्ट्रिब्युट भइसकेको छ अथवा अवार्ड गरिएको छ, जसले गर्दाखेरि एउटा अप्टिमम तरिकाले डेभलप गर्नुपर्ने पावर प्रोजेक्टहरू भइराखेका छैनन्। कहीँ 49.9 मेगावाटको पनि प्रोजेक्ट छन्, कहीँ 9.9 मेगावाटको प्रोजेक्टहरू पनि छन्।
हजुर, त्यसो पनि छन्,
सो जुन त्यसको क्षमता छ खोलाको बिजुली जेनेरेट गर्ने, त्यो किल भइरहेछ, त्यसले अप्टिमम तरिकाले डेभलप गर्न दिइएको छैन।
हो, दिँदैन। हजुर
सुरुमा मलाई याद छ आजभन्दा करिब करिब 40 वर्ष अगाडि र पछि यो त्योभन्दा अगाडि पनि मास्टर प्लानहरू डेभलप गरिएको थियो विभिन्न हाम्रो रिभर बेसिनहरूको।
हजुर हजुर,
कोशी बेसिन मास्टर प्लान छ, गण्डक बेसिन छ, कर्णाली बेसिन छ, महाकालीको छ।
गण्डक कर्णाली, हजुर
त्यो अनुसार यदि हामीले फलो गरेको भए जुन त्यो चाहिँ आइडेन्टिफाई भयो र एउटा त्यसको cost, least cost generation expansion plan भन्छौँ हामी, त्यो तरिकाले प्रोजेक्टहरू आइडेन्टिफाई गरेर अवार्ड गरेको भए यस्तो प्रब्लम नआउने।
हजुर,
अहिले चाहिँ के भयो भने त्यही जुन क्षेत्रमा हामीले 45-50 मेगावाटको प्रोजेक्ट बनाउन सक्छौँ त्यहीँ 4वटा 10 मेगावाटको प्रोजेक्ट बनाएको छ। कस्ट त धेरै बढेर गयो त्यहाँ, त्यसको अप्टिमाइजेसन भएन।
बढ्यो बढ्यो, हो,
र त्यहाँ चाहिँ कतैतिर हामी रन अफ रिभर बनाउँदैछौँ, कतै हामी 1 घन्टाको पनि पिकिङ बनाउँदैछौँ त्यो 30%को त्यो ट्यारिफ लिनलाई, त्यो अप्टिमम भइराखेको छैन।
बनाउँदैछौँ। हजुर
त्यसले गर्दाखेरि यो जुन एउटा हामीले जेनेरेसन प्लान बनाएर बढाएको भए जुन एउटा राम्रो तरिकाले अप्टिमाइज म्याक्सिमाइज भनौँ न जेनेरेसन हुन सक्थ्यो, त्यो भइरहेको छैन, त्यो भइराखेको छैन।
हजुर, म्याक्सिमाइज गर्नु पर्यो,
अब आगामी दिनमा पनि हामीले यदि त्यो मास्टर प्लानहरूलाई इम्प्लिमेन्ट गर्ने हो भने पनि केही हदसम्म सुधार गर्न सकिन्छ।
सकिन्छ।
अब यो सरकारले गर्नु पर्यो।
एउटा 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 जस्तो डाक्टर साहब, कस्टको हिसाबले के देखिन्छ डाक्टर साहब? हाम्रो अलिकति महँगो हो प्रति मेगावाट। अब सोलरमा पनि केही महँगो नै होला अन्यभन्दा, होइन डाक्टर साहब? अब सबै सामान आउनु पऱ्यो। जलविद्युतमा पनि अन्य देशका तुलनामा, दक्षिण अमेरिकी राष्ट्रहरूको तुलनामा, अरू एसियाली राष्ट्रको तुलनामा पनि प्रति मेगावाट बढी नै देखिन्छ डाक्टर।
हजुर, होइन, यो हरेक प्रोजेक्ट आफ्नै एउटा स्पेसिफिक साइटमा बनेको हुन्छ, त्यसको आफ्नै विशेषताहरू हुन्छन्।
हो
जस्तो यो कुनै प्रोजेक्टमा हेड जुन हुन्छ नि माथि ड्यामदेखि पावर हाउससम्मको हाइट बढी छ अथवा माथिल्लो तामाकोसी जस्तो हाइट, त्यस्तो प्रोजेक्टहरूको कस्ट कम हुनुपर्ने हो होइन।
हो, माथिल्लो तामाकोसी, हजुर, हो हो,
त्यसको सबै स्ट्रक्चरहरू पनि सानो हुन्छ, त्यसको टनलको साइज पनि सानो हुन्छ। हाई हेड भयो भने मसिनहरू पनि सानो हुन्छन्, लो हेड भयो भने पानीको बहाव पनि बढी चाहिन्छ, डिस्चार्ज जुन हामी भन्छौँ त्यो बढी चाहिन्छ, र मसिनहरूको साइज पनि ठुलो भएर जान्छ, सो कस्टली हुन्छन्।
हजुर,
सो यही रेट हुनुपर्ने अथवा हामी महँगो उनीहरू सस्तो भनेर भन्न गाह्रो छ।
गाह्रो छ।
हाम्रो के छ भने हाम्रो सिभिल स्ट्रक्चर्सहरू जुन छन् त्यो बनाउनलाई हाम्रो क्षमता राम्रो भइसकेको छ अब। तर मटेरियल्सहरू जुन छन्, जान्नु न, सिमेन्ट यहाँ अहिले पुगेको छैन हामीलाई। हाइड्रो पावर प्रोजेक्टहरू सम्बन्धी स्पेसल टाइपको सिमेन्टहरू जुन युज गर्छौँ हामी,
यो अहिले सिमेन्ट बिक्री भएन भन्ने जुन गुनासो छ त्यो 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 चाहिँ काम लाग्दैन त्यहाँ,
होइन, त्यो स्पेसल टाइपको सिमेन्टहरू हुन्छन् होइन, केही हदसम्म काम लाग्छ, तर अझ जस्तो यो रियाक्सन एल्कली एग्रिगेटहरू रियाक्सनहरू भइरहेको छ, त्यो स्पेसल टाइपको सिमेन्टहरू हुन्छन्, त्यस्तो अहिले चाहिँ यहाँ भइराखेको छैन।
तर अझ चाहियो क्वालिटीको। हजुर
छडहरू चाहिँ ठिक छ, छडहरू बनिराखेका छन्, तर अलिक मोटो खालको छड 32 मिलिमिटरभन्दा बढी गयो भने यहाँ बनेको अहिले एकदम कमै फ्याक्ट्रीहरूले बनाइरहेछ। त्यसैले सामानहरू चाहिँ इम्पोर्ट गर्नु परिराखेको छ।
हजुर
त्योभन्दा पनि बढी इम्प्याक्ट के को छ भने मसिनहरू जुन छन्, जेनेरेटर, टर्बाइन, ट्रान्सफर्मर सबै बाहिरबाट आइरहेछ। हाम्रो बनाउने क्षमता यहाँ छैन त्यो साइजको, त्यो स्केलको। इभन सानो स्केलको हामी 200 किलोवाटकोसम्म चाहिँ हामी बुटोलतिर बनाउने गरेका थियौँ पहिला, अहिले त्यो पनि सायद बन्दैन।
हजुर
तर चाहिँ ठुलो मसिनहरू चाहिँ यहाँ बनिराखेका छैन, त्यो कस्टली छन् विदेशबाट।
हजुर, ल्याउँदाखेरि हजुर
अहिले इन्टरनेसनल मार्केटमा पनि हामीले हेऱ्यौँ भने मेटलको प्राइसेस एकदम बढेको छ, कपर भयो, एल्युमिनियम भयो, यिनीहरूको प्राइसेस एकदम बढेको छ। सो तारहरू पनि स्पेसल टाइपकै तारहरू हुन्छ जेनेरेटरमा पनि, यो ट्रान्समिसन टायर, यो ट्रान्समिसन लाइनहरूमा पनि।
ट्रान्समिसन लाइनको जुन ल्याटिस टावरहरू हुन्छन् केही हदसम्म अब यहाँ बन्न सुरु भयो, तर अहिले पनि मेजोरिटी हामी इम्पोर्टै गरिराखेका छौँ, इन्डियाबाट होस् अथवा अरू कन्ट्रीहरूबाट भइरहेको।
हजुर
सो यो सबै कस्टहरू एड भइराखेका छ, इम्पोर्टेड कस्टहरू।
हजुर। एउटा जस्तो अब डाक्टर साहबले नै अघि उल्लेख गर्नुभयो, हाम्रो पहिलो प्राथमिकता, पहिलो सम्भावना जलविद्युत हो। अब त्यसपछि सौर्य ऊर्जाको अहिले संसारभर त्यसको प्रविधि पनि सस्तो भएर आयो, झन्डै झन्डै 90% कटौती भयो। अब नेपाल सरकारले केही वर्ष अगाडि 28,500 मेगावाट ऊर्जा उत्पादन पुर्याउने भन्यो, त्यसमा सरकारको योजना 10% अन्य ऊर्जा, मुख्यतः अहिले सोलर ऊर्जा, केही वायुको पनि छ, सोलर ऊर्जा देखियो। यो विभाजन कस्तो लाग्छ डाक्टर साहब?
यो चाहिँ आर्टिफिसियल तरिकाले विभाजन गरिएको हो। कुनै पनि जुन विद्युतीय प्रणाली सिस्टम भन्छौँ नि, हाम्रो नेसनल सिस्टम होस् अथवा इन्टरकनेक्टेड सिस्टम इन्डियासँग हो भने त्यो प्रतिशत भनेको आफै एउटा इक्विलिब्रियममा आउने हो।
हजुर
कस्तो किसिमको बिजुली हामीलाई चाहिएको छ, हाम्रो डिमान्ड कस्तो छ र हाम्रो सप्लाई सिस्टमहरू कस्तो छ, त्यो अनुसारले त्यो आफै स्टेबल भएर आउँछ। 10% भनेर भन्नु हुँदैन।
हजुर
10%भन्दा बढी धेरै कन्ट्रीहरूमा चाहिँ, जस्तो भारतमा हेर्नु भने 24-25% पुगिसकेको छ।
हजुर
सिङ्गापुरमा हेर्नुभयो भने, मलेसियामा हेर्नुभयो भने त्यहाँ चाहिँ 40%सम्म पुगिसक्यो। तर दुइटै जुन सिस्टम छन्, जलस्रोतको र अर्को यो हाम्रो सौर्यको, एक अर्काको कम्प्लिमेन्ट्री छन्, सम्पूरक हामी जुन भन्छौँ नि, कुनै कम्पिटिसन यसमा छैन र यसलाई 10% दिने, यसलाई 90% दिने भनेर हामीले तोक्नु हुँदैन।
हजुर, कम्प्लिमेन्ट्री, हजुर हो, हजुर
सिस्टमले आफै स्टेबलाइज हुन्छ। अब हाइड्रोकै हेर्ने हो भने हाम्रो जुन रन अफ रिभर प्रोजेक्टहरू छ नि, सुख्खा याममा एकदमै तल जेनेरेसन भइरहेछ, लो जेनेरेसन भइरहेछ, अहिले पनि सबै घट्ने क्रममै छ, अरू घट्ने छैन, अरू घट्ने।
हो। अझ घट्ने क्रममै अब आगामी दिनमा त अरू घट्ने स्थिति देखिन्छ। हजुर
र यही बेला हेर्नुभयो भने घाम एकदम राम्रो लागेको छ होइन।
हो हो
एटलिस्ट दिउँसोको जुन लोड छ त्यो त हामीले सोलरबाट हामी जेनेरेट गरेर त्यो जुन लोड सेडिङहरू भइरहेछ अथवा यो पावरको क्वालिटी एकदम पुवर छ अहिले, भोल्टेज डाउन हुन्छ, फ्रिक्वेन्सी स्विङ गरिराखेको हुन्छ, त्यसलाई हामीले सपोर्ट गर्न सक्छौँ।
हजुर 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 हो
र अर्को कुरा के छ भने जुन हाम्रो पिकिङ रन अफ रिभर प्रोजेक्टहरू छन्, जस्तो अब हाम्रो अप्पर तामाकोसी भयो, कालीगण्डकी भयो, हाम्रो मर्स्याङदी, मिडल मर्स्याङदी, यो लोवर मर्स्याङदी, इभन हाम्रो कुलेखानीको अहिलेको सिचुएसनमा दिउँसो पनि चलिराखेको हुन्छ त्यो प्रोजेक्टहरू।
हजुर हजुर
त्यो प्रोजेक्टहरू बन्द गरेर सोलर जेनेरेसन हामीले ल्यायौँ भने त्यसमा रहेको पानी हामीले स्टोर गरेर बेलुकाको पिक आवरमा रन गर्न सक्छौँ नि।
हजुर हो
त्यसले गर्दाखेरि पनि पिकिङ प्लान्टहरूलाई पनि सपोर्ट हुन्छ। र यसले गर्दाखेरि हामी यो दुइटैको 10%बाट रिस्ट्रिक्सन नगरेर कति चाहिने हो सिस्टम त्यसमा हामीले लगाउने हो।
हजुर
अब अहिले नै हेर्नुभयो भने ग्रिडमा करिब करिब 3400-3500 मेगावाट आइसकेको छ टोटल पावर हाम्रो।
टोटल पावर,
त्यसमा करिब 106 मेगावाट सोलर छ, तर अरू पनि आउँदैछन्, 45-50 मेगावाट अरू आउँदैछन् अब विदिन 1-2 महिनामै।
हजुर
र यो हामीलाई चाहिने के हो भने हाम्रो अहिले लोड 1900 2000 पिक टाइममा पुगिराखेको छ।
त्यही पिक टाइम, हजुर हजुर
यो चाहिँ हाम्रो डोमेस्टिक लोड हो, त क्रस बोर्डरको चाहिँ अर्कै कुरा, भारतमा पनि हामीले सप्लाई गर्ने हो भने। सो त्यो जुन हाम्रो सोलर प्रोजेक्ट्सहरू छन् तिनीहरूले त्यहाँ भएको पानीलाई कन्जर्भ गरेर त्यहाँ हामीले जेनेरेसन पिक आवर्समा बढाएर गर्न सक्छौँ।
हजुर
पिक आवर्समा हाम्रो जेनेरेसन अहिले पुगिराखेको छैन, इन्डियाबाट पनि आइराखेको छैन, सो पुगिराखेको छैन अहिले।
पुगिरहेको छैन, पुगिरहेको छैन, हजुर
सो त्यो सिस्टमलाई मिलाउनलाई सोलर ठुलो कन्ट्रिब्युसन गर्छ। अब सोलरको बारेमा यहाँ अलिकति रेजिस्टेन्स छ, टेक्नोलोजी फरक भयो। हामी सबै आफूलाई गर्वसँग भन्छौँ नि, हामी जलस्रोतको धनी देश, हामी जलस्रोत हाइड्रो इन्जिनियर, एउटा बानी बसिसकेको छ हाम्रो।
हजुर हजुर हजुर
हामीले के हेऱ्यौँ भने टेक्नोलोजी अलिक फरक छ सोलरको।
हो
जस्तो एक त प्रोजेक्टमा जेनेरेसन जुन हुन्छ, घामबाट हुने जेनेरेसन, त्यो जेनेरेसनलाई हामीले जब ग्रिडमा पठाउँछौँ, घाम नलागेको बेलामा त्यो जेनेरेसन त घट्छ, त्यो ग्रिडमा लोड त भइराखेको हुन्छ।
हजुर हो घट्छ, हो
त्यो बेला चाहिँ यस्तो अनस्टेबल भएर आउँछ ग्रिड। तर त्यसलाई पनि स्टेबिलाइज गर्नलाई विभिन्न किसिमको उपकरणहरू बनिसकेका छन्। अब हाम्रो हाइड्रोले नै त्यसलाई स्टेबिलाइज गर्न सक्छ।
हाइड्रोको जेनेरेटरहरूमा यस्तो उपकरणहरू हुन्छन् जसले यो जुन चेन्जेसहरू भइरहेका हुन्छ त्यसलाई स्टेबलाइज गर्छ।
हजुर
अर्को कुरा हामी इन्डियासँग पनि हामी इन्टरकनेक्टेड भइसकेका छौँ, सिङ्क्रोनाइज भइसक्यो हाम्रो सिस्टम।
हजुर
त्यसले गर्दाखेरि यदि यस्तो किसिमको भेरिएसनहरू आयो भने इन्टरमिटेन्सी भन्छौँ हामी, त्यो मिलाउनलाई उताबाट पनि पावर आइहाल्छ तुरन्तै।
मिलाउने,
थर्ड कुरा के छ भने अबको जमानामा हामीले अब हेर्दैछौँ कि विद्युत प्राधिकरणले अस्ति अक्सन एउटा गर्यो, 800 मेगावाटको थियो, त्यसमा 960 मेगावाट लाई अवार्ड गरिएको छ, लेटर अफ इन्टेन्ट दिइएको छ। अब 2-3 वर्षमा कमसेकम भनौँ न, मेरो विचारमा त आधी भने 500 मेगावाट पनि आयो भने ठुलो कुरा हुन्छ।
हजुर हजुर।
त्यो आएर सिस्टमलाई केही हदसम्म स्टेबलाइज गरिदिन्छ।
सरकारको हेर्ने दृष्टिकोण कस्तो देखिन्छ डाक्टर साहब? अलि डाक्टर साहबले भन्नुभयो जस्तो अब जलविद्युत हो तर अरू सम्भावना नि हेर्नुपर्छ र एउटा मिश्रण mix energy mix system चाहिँ चलाउनु पर्ने आवश्यकता छ हाम्रो जस्तो देशमा।
हजुर, energy mix, हजुर
अब जस्तो यहाँहरूको गुनासो हो डाक्टर साहब, अब अलिकति सौर्य ऊर्जालाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक भएन।
हजुर,
अब दर रेट राख्दा पिपिए दर रेटमै पनि निकै विभेद गरियो, पहिला अलिक बढी दिने भनेर भन्यो, 5 रुपियाँ 94 पैसामा पनि फेरि आएर त्यसमा चाहिँ नि बोलकबल भयो।
कम्पिटिसन, हजुर
तर बोलकबलमा पनि फेरि बनाउन चाहनेहरूको दबाब चाहिँ रह्यो, घटाघट हुने स्थिति पनि।
हजुर।
सरकारको दृष्टिकोण कस्तो देखिन्छ डाक्टर साहब यसलाई?
यो म त पहिला के भन्छु भने हामीले कुनै पनि एनर्जी सिस्टममा यसलाई बढी प्रोत्साहन दिने, यसलाई कम प्रोत्साहन दिने त्यो चाहिँ एउटा प्रक्रिया गर्नु हुँदैन।
हजुर हो हो
सबैको आफ्नो भ्याल्यु छ, मैले भनिहालेँ अघि हाइड्रोसँग कुनै कम्पिटिसन होइन।
हो हो हो
अलिकति हामीले के हेऱ्यौँ भने हाइड्रोबाट हामीलाई अलिक नेगेटिभली सोलरलाई हेरिएको थियो सुरुमा, अहिले चाहिँ अलिकति इम्प्रुभ भएको छ।
हजुर
सबै टेक्निकल मान्छेहरूले पनि र पोलिसी मेकर्सहरूले पनि के हेऱ्यो भने सोलरको धेरै बेनिफिट्सहरू छन्। एक त कन्स्ट्रक्सन टाइम एकदम कम छ होइन, लाइसेन्स भइसकेपछि, फाइनेन्सिङ भइसकेपछि 6 महिना प्रोजेक्ट, 1 महिना 1 वर्षमा प्रोजेक्ट बनिहाल्छ।
एकदम कम छ। हजुर हजुर
सो जुन हामी टाइम टु मार्केट भन्छौँ नि, मार्केटमा त डिमान्ड छ, मार्केटलाई सप्लाई गर्नलाई हाइड्रो बनाउने हो भने 6, 7, 8 वर्ष लाग्छ, लामो ट्रान्समिसन लाइन बनाउनुपर्छ, यो चाहिँ लोड सेन्टर नजिकै बनाउन सकिन्छ, त्यसको बेनिफिट देखियो।
10 वर्ष। हजुर हजुर
र यसले गर्दाखेरि चाहिने बेलामा बिजुली दिन सक्ने स्थिति छ। अब यसैलाई हामीले अलिकति नेक्स्ट स्टेपमा पनि लग्नु पर्यो, यो ब्याट्री पनि इन्स्टल गर्नु पर्यो। ग्रिड स्केलको ब्याट्रिजहरू आउँछन्, ग्रिड स्केलको ब्याट्रिजहरू हामीले सोलरसँग राख्यौँ भने त्यसको इम्प्याक्ट ठुलो हुन्छ।
हजुर हजुर
अनि हामीले जुन भनिरहेको छौँ नि स्टोरेज हाइड्रो बनाउने, यो बनाउने, त्यो स्टोरेज हाइड्रोको पनि आफ्नो महत्त्व छ सिस्टममा, हरेक किसिमको पावरको आफ्नो महत्त्व हुन्छ।
महत्त्व छ। हजुर छ छ छ हजुर
तर केही हदसम्म जबसम्म अब स्टोरेज प्रोजेक्ट बन्ने हो भने त 10 वर्ष 12 वर्ष लाग्ला, यो चाहिँ 1-2 वर्षमै आउँछ।
लाग्छ लाग्छ।
ब्याट्री लगाउने हो भने त अफ the shelf हामीले किनेर लगाउन सक्छौँ।
हजुर जस्तो पहिला होइन डाक्टर साहब, यो सोलर प्यानलहरूको मूल्य निकै बढी थियो, त्यो अलिकति फिजिबल उपयुक्त देखिएको थिएन।
हजुर हजुर हजुर
त्यसमा मूल्यमा ठुलो गिरावट आएपछि अहिले यो चाहिँ नि उपयुक्त देखियो लाभ र लागतको हिसाबले।
हजुर।
ब्याट्रीको पनि त्यस्तै हो डाक्टर?
ब्याट्रीको पनि घटिरहेछ अहिले, प्राइसेसहरू घटिरहेका छ।
हजुर
हामीले के हेर्दैछौँ भने जुन 4 वर्ष अगाडिको ब्याट्रीको प्राइसेस थियो त्योभन्दा करिब करिब 1/3 आइसकेको छ।
हजुर
सो त्यसले गर्दाखेरि यो पनि फिजिबल भइरहेछ। टेक्नोलोजी एकदम चेन्ज भइरहेछ यसमा पनि। ब्याट्रीमा जुन हामी कारमा लगाउने लेड एसिड ब्याट्रीबाट सुरु गरेको त्यो चाहिँ कहीँ छैन। अब सलिड स्टेट ब्याट्रिजहरू छन्, ग्राभिटी ब्याट्रिजहरू छन्, धेरै किसिमको आइसक्यो।
हजुर
अब हाम्रो चोइसमा हो हामीले के लगाउने, त्यसको लाइफ साइकल कति हुन्छ र त्यसको कस्ट कति हुन्छ, हाम्रो सिस्टमले कति अफोर्ड गर्न सक्छ। अब सोलरकै हेर्ने हो भने जुन यहाँले भनिहाल्नुभयो आजभन्दा 3-4 वर्ष अगाडिको जुन प्राइस थियो त्यहाँबाट करिब करिब भनौँ न त्यो पनि 1/3 बढी घटिसकेको छ अहिले।
हजुर हजुर
त्यसले गर्दाखेरि यो जुन 5 रुपियाँ 94 पैसाको प्राइस अहिले फिजिबल भएको छ। तर जुन किसिमको कम्पिटिसन हामीले हेऱ्यौँ यो विगतको अक्सनमा,
भएको छ। हजुर
त्यसमा चाहिँ अलिकति अनरिजनेबली तल गएका छन् मान्छेहरूले। एउटा त ठिक छ, कस्ट त घट्यो, तर यति घट्या छैन कि 4 रुपियाँ 99 पैसामा पनि प्रोजेक्ट बनाउन सकिन्छ होइन।
हजुर
मेरो विचारमा अहिलेको टाइममा 4 रुपियाँ 40 पैसा 45 पैसाभन्दा कममा बनाउनलाई एकदम गाह्रो हुन्छ।
तर मान्छेले बिड गरे होइन?
बिड गरे।
बिड गरे।
अब यो बिडको कुरा पनि बडा इन्ट्रेस्टिङ छ। मैले त भारतको बिडहरू पनि हेरेँ, सोलरको अक्सनको बिडहरू सबै हेरेँ।
हजुर हजुर
सबैजना एकदमै लहै लहैमा लागेर त्यसले एकदम प्राइस डाउन गर्दै गइरहेछन्। तर कति फिजिबल प्राइस हो त्यो हेर्नुपर्छ।
हो
इन्डियामा पनि हेर्ने हो भने 2 रुपियाँ भारूसम्म गयो प्रोजेक्ट, यो ट्यारिफ गयो बिडिङ हुँदाखेरि 1 रुपियाँ 94 पैसासम्म पनि गयो।
हजुर हजुर
तर ती प्रोजेक्टहरू बनेनन्, फिजिबलै भएन होइन।
भनेन। हजुर हो
जब मान्छे, जब लगानीकर्ता ग्राउन्डमा गएर जब बनाउन थाल्छ नि, त्यसपछि उसले हेर्छ कि कहाँ कहाँ समस्या छ, कहाँ कहाँ कुन हिडन कस्टहरू पनि धेरै आउँछन्। एउटा कस्ट म अहिले भनिहालौँ यहाँलाई, जब हामीले लास्ट इयरको अक्सनमा मैले आफै पनि 25 मेगावाटको सोलर डेभलप गर्दैछु, त्यो बेला चाहिँ हामीले सबै टर्म्स एन्ड कन्डिसन्सहरू हेर्दाखेरि 5 रुपियाँ 86 पैसामा हामी बनाउने भएका थियौँ। त्यो बेलाको प्राइसेसहरू सबै हेरेर बिचमा यो आर्थिक विधेयकमा के भयो भने सोलर प्रोजेक्टहरूलाई पनि भ्याट लगाइयो। योभन्दा अगाडि भ्याट थिएन। यही कुरा हेर्नु, हाइड्रोमा अहिले पनि भ्याट छैन।
पहिलोचोटि लगाइयो। हजुर
हाइड्रो त सुरुदेखि भ्याट थिएन, 1% ड्युटी र 0 भ्याटमा सबै सामान आउँथ्यो, इभन स्पेयर पार्ट्सहरू पनि आउँथ्यो।
हजुर
यो आर्थिक वर्षको विधेयकमा अचानक तरिकाले यो फुल भ्याट लाग्यो।
हजुर
त्यसले गर्दाखेरि के भयो भने ओभरअल कस्टमा 13% त बढ्यो।
बढ्यो, 13% त बढ्यो।
अब त्यो जुन 5 रुपियाँ 94% हाम्रो जुन संस्था छ यो सोलर पावर प्रड्युसर्स एसोसिएसन, त्यहाँबाट हामीले निकै प्रयास गऱ्यौँ गभर्मेन्टसँग कुरा गर्नलाई कि जब 5 रुपियाँ 94 पैसाको जुन एउटा अजम्सन थियो कि जिरो भ्याट, त्यो हट्यो भने त्यो 5 रुपियाँ 94 पैसालाई 13% बढाउनु पर्यो।
हजुर हजुर हो
धेरै हामी प्रयास गऱ्यौँ ऊर्जा मन्त्रालयमा, यो अर्थ मन्त्रालयमा, हाम्रो विभागहरूमा, अरू ठाउँहरूमा पनि धेरै ट्राई गऱ्यौँ, तर त्यो चाहिँ भएन, अल्टिमेटली लाग्यो।
हजुर
अब के छ भने यो जुन नयाँ प्रोजेक्टहरू छन्, जुन 4.99देखि लिएर 5.55सम्म गएका छन्, त्यो बेला उहाँहरूले यो कन्सिडर गर्नु भएको छैन।
हजुर ल्याएर बिड गरेर यो
अब यो 10% त प्राइस अथवा इभन 13%सम्म प्राइस बढ्छ,
ब्याट हो
कसरी त्यो बन्छ यो प्राइसमा प्रोजेक्ट? मैले उहाँहरूलाई सोधिरहेको छु, हाम्रो एसोसिएसन पनि धेरै डिस्कसन भइरहेछ, यो अनरिजनेबल भयो।
कसरी साह्रो। हजुर
एक त सोलर भर्सेस हाइड्रोको कम्पिटिसन त्यस्तै थियो प्राइस वाइज, होइन, प्राइसमा पनि तल गरियो, त्यसमाथि भ्याट पनि थपियो।
हजुर हो
अब कति हामीलाई घाँटी न्याक्ने हो त्यसमा हामीलाई थाहा छैन। एउटा खालि के छ भने 10%को रिस्ट्रिक्सन अर्को घुमाउरो तरिकाले लगाइयो यसमा, पोजिटिभली भन्छु म। जस्तो 10% अहिले भनेको हाम्रो इन्स्टल क्यापेसिटी 3500 मेगावाट जति छ, सो त्यसमा 10% भनेको 350 मेगावाट हुन्छ।
हजुर 350 मेगावाट।
106 मेगावाट अलरेडी अपरेसनमा छ, करिब 50 मेगावाट अरू बन्दैछ, सो 150 जति, 200 अरू अक्सन गरेको भए हुन्थ्यो।
हजुर
तर उहाँहरूले के भन्नुभयो भने जतिवटा पिपिए भइसकेका छन्, होइन, करिब करिब 11,000 मेगावाटको पिपिए भइसकेका छन्, त्यसको 10% गर्दाखेरि 1100 मेगावाट भयो।
हो हो ए त भयो भयो।
सो जोडेर यो सुरुको 106 प्लस 45 50 प्लस यो 800 मेगावाट गरेर उहाँहरूले अक्सन गर्नुभयो।
हजुर
यो बडा सकारात्मक तरिकाले उहाँहरूले ल्याउनु भएको छ।
सर अब ठाउँ छ, विकास गर्ने ठाउँ छ।
विकास गर्ने ठाउँ हेर्नुहोस्, त्यो पनि अर्को एउटा प्रब्लम आउँछ, होइन।
हजुर
हामी धेरै कुरा गरिरहेछौँ कि सोलरले हाम्रो कृषि क्षेत्रलाई इम्प्याक्ट पार्छ, किनभने धेरै जसो हाम्रो तराई एरियामै यस्तो प्रोजेक्टहरू बनाउन सकिन्छ र त्यहाँ हाम्रो जुन कृषि योग्य जमिनहरू छन् त्यसमा इम्प्याक्ट पर्छ।
हो हो
यसमा केही हदसम्म यो ठिक पनि हो। हामीले आफ्नो कृषिबाट जुन उब्जनी हुने हो त्यसको चाहिँ हामीले लिमिटहरू हेरेर मात्रै प्रोजेक्टहरू लगाउनुपर्छ। सोलरमा सबभन्दा ठुलो इस्यु नै जग्गाको इस्यु हुन्छ।
जग्गाको हजुर हजुर
एकै ठाउँमा, होइन, कनेक्टेड जग्गा हुनुपर्छ। अहिले चाहिँ हामी के हेर्दैछौँ भने पहिला करिब करिब 1.8 बिघा पर मेगावाटमा बन्थ्यो प्रोजेक्टहरू, अहिले चाहिँ 1.6मा आइसक्यो, किनभने सोलर प्यानलको इफिसियन्सी पनि बढ्यो।
बढ्यो बढ्यो। हजुर
सो त्यसले गर्दाखेरि 1.6सम्ममा चाहिन्छ, तर त्यो पनि ठुलो एरिया हो। फेरि त्यो एकदम राम्रो रेक्ट्याङ्गल सेपको भयो भने प्रोडक्सन राम्रो हुन्छ। बाङ्गोटिङ्गो प्लटहरू छ भने अथवा छुट्टिएको प्लटहरू छ भने एकदम कस्टली भएर आउँछ।
एउटा जस्तो तराई अब मान्छेलाई सबभन्दा ठुलो त अब ऊर्जा पनि त्यत्तिकै ऊर्जा नभए त इम्पोर्टेन्ट भयो।
इम्पोर्टेन्ट छ।
खाने चिज चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण भयो, खाद्यान्न बाँच्दै बाँच्दैन।
हजुर
अब हाम्रो तराईको उर्वर भूमिमा यो सोलरको सौर्य प्यानलहरू राखेर त्यसलाई अब कृषि योग्य भूमिलाई चाहिँ नि कम गर्दै जानु सट्टा पहाडी भागमा जहाँ अलिकति अलिकति चिसो छ त्यतातिर फोकस गरेर यी क्षेत्रमा चाहिँ बढी सम्भावना छ भनेर सरकारले भन्यो अथवा यहाँहरू जस्ता एन्टरप्रेनरहरूले भन्नुभयो भने अलिकति बढी इफिसियन्सी चाहिँ नि अलिक पहाडी भागमा हुने होइन डाक्टर साहब यो?
हजुर। यसमा दुई तिन कुराहरू छन्। एउटा चाहिँ जुन हामीले एउटा स्टडी गरेका थियौँ कि यो हाम्रो तराई एरियामा पूर्वी तराईदेखि पश्चिम तराईसम्म, पूर्वीमा पनि अलिक कम हुन्छ प्रोडक्सन, पश्चिममा बढी प्रोडक्सन छ।
हजुर हजुर
यदि हामीले 2000 मेगावाट जति तराईमा हामी हजुर 2000 मेगावाट उत्पादन गर्ने हो भने तराईको जग्गा जुन छ नि उर्वर भूमि हामी भन्छौँ, त्यसको 1% रिक्वायरमेन्ट मात्रै हो, पुरा जग्गाको 1% मात्रै चाहिँदो रहेछ।
हिसाब गरौँ। हजुर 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 हजुर
अब अर्को कुरा ठिक छ, सोलर प्यानल हामीले लगायौँ, तर अहिलेको टेक्नोलोजीमा हामी त्यो एग्रिकल्चर बेस्ड फोटोभोल्टेइक प्रणाली भन्छौँ, हाम्रो सोलर प्यानलको मुनि हामीले उब्जनी गर्न सक्छौँ।
हो
विभिन्न किसिमका प्लान्टहरू हामीले लगाएर त्यसै गर्दै, जस्तो हामीले आफ्नै प्लान्टमा हामीले त्यो गर्दैछौँ अहिले।
हो हजुर हजुर
सो त्यसमा प्रब्लम हुँदैन, बरु त्यो पनि एउटा सेकेन्ड्री सोर्स अफ इन्कम भएर आउँछ, प्लस खाद्य सामग्रीहरू पनि पाइहालिन्छ। अर्को के छ भने तराईतिर जुन हाम्रो यो जुन सोलर प्यानलहरू लगाउँदाखेरि फाउन्डेसन गर्छौँ नि, त्यो गर्न सजिलो छ।
हजुर सजिलो छ,
पहाडतिर जाँदाखेरि ढुङ्गाहरू पनि हुन्छ, त्यसमा चाहिँ त्यो ड्रिलिङ गरेर हरेक ठाउँमा भनौँ न, अहिले 10 मेगावाटको तपाईँले प्लान्ट लगाउने हो भने कमसेकम 7000 जति तपाईँले ठाउँमा यो किला ठोक्नुपर्छ जसमा प्यानल लगाउने हो।
गाह्रो छ। हो हजुर हजुर
त्यो एकदम कस्टली भएर आउँछ।
हो
अर्को कुरा के छ भने हामीले स्टडी गरेका थियौँ, 15 डिग्रीभन्दा बढीको स्लोप छ पहाडको भने त्यहाँ कस्ट एकदम बढेर आउँछ। 15 डिग्रीभन्दा कम छ भने ठिक छ।
ए
त्यसमा पनि हाम्रो दक्षिणतिर स्लोप भएको, साउथ फेसिङ स्लोप भन्छ नि, सन त यतै छ हाम्रो।
चाहियो सन सूर्यलाई सोझै देखिने। हजुर
सो 15 डिग्रीभन्दा कमको र साउथ फेसिङ स्लोप छ भने लगाउन सकिन्छ।
हजुर
त्योभन्दा बढी भयो भने त्यो इकोनोमिकल हुँदैन।
हजुर हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी नेपालको सौर्य ऊर्जा विकासको सम्भावना, अहिलेको स्थिति र चुनौती यी तीन विषयमा खास रूपमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ सौर्य ऊर्जा उत्पादकहरूको संस्था सोपानका अध्यक्ष वरिष्ठ ऊर्जा विज्ञ डाक्टर सन्दीप शाहलाई। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो डाक्टर साहब, अब हरेक चिजका लिमिटेसन, सीमितताहरू पनि छन्, अब यसका फाइदाका पक्षहरू पनि छन्। अब फाइदा बढी लिने, सीमिततालाई घटाउँदै जाने एउटा विषय छ। अहिले एउटा विषय अब भारत, चीन यिनीहरूले सौर्य ऊर्जामा ठुलो लगानी गरिराखेका छन्। यस हिसाबले यो सौर्य ऊर्जाका जुन सामग्रीहरू, प्यानलहरू पाउन गाह्रो हो डाक्टर साहब? अहिले सामग्रीको आपूर्तिमा समस्या देख्नुहुन्छ यहाँहरू?
अहिले त्यस्तो समस्या छैन आपूर्तिको लागि।
हजुर,
हामीले त हेरिरहेछौँ, जस्तो विश्वभरि नै धेरैजसो प्यानलहरू जुन प्रयोगमा आइरहेछन् त्यो धेरैजसो चाइनामै बनेका छन्।
चाइना, हजुर
तर चाइनामा पनि अमेरिकन कम्पनी पनि छ, जर्मन कम्पनी पनि छ, केनेडियन कम्पनी पनि छ, उनीहरूको आफ्नो आफ्नो फ्याक्ट्रिजहरू छन् त्यहाँ र प्रोडक्सन सफिसियन्ट अमाउन्टको भइरहेछ।
हजुर हजुर, ए भइरहेको छ, हजुर
अहिले नै हाम्रो सिपमा आइराखेको छ यो सोलर प्यानल्सहरू। अब 2 दिनमा हाम्रो कलकत्ता पोर्टमा पुग्छ, त्यहाँबाट फेरि यहाँ आउँछ। भारतमा पनि अहिले बनाउन थालिसके, तर हामीले के हेर्दैछौँ भने जुन एफिसियन्सी जुन एउटा प्यानलको किलोवाट जो प्रडक्सन छ त्यो चाहिँ अहिले चाइनामा हायर छ, त्यसको एफिसियन्सीहरू पनि राम्रो, प्रोडक्सन क्वालिटी पनि राम्रो छ।
हजुर हजुर हजुर
बिस्तारै बिस्तारै यतातिर पनि आउँछ होला। समस्या त्यस्तो छैन। अब यो सबै कुराहरू हेर्नुहोस्, अलिकति पोलिटिकल एट the भनौँ न जियो पोलिटिकल लेभलमै कुराहरू हुन्छ।
हजुर
भारतमा पनि पहिले जति पनि यो सोलर प्रोजेक्ट्सहरू बने सबै चाइनिज प्यानल्सहरूमा बन्यो। चाइनिज प्यानल, चाइनाबाट प्यानल आएर बनाइयो।
हजुर, चाइनाबाट, हो हो
हामी कहाँ त सब चाइनाबाटै धेरै जसो बनिरहेछ। पछि भारतले त्यो ड्युटी लगाइदियो, त्यसमा एन्टी डम्पिङ ड्युटी 30% लगाइदियो चाइनिज प्यानलहरूमा।
हो, हजुर, सक्यो, हो,
भनेपछि त्यहाँको मार्केट त सकियो, ठुलो मार्केट छ। त्यहाँबाट सकेपछि उहाँहरूले आफ्नो प्रड्युसरहरूलाई, म्यानुफ्याक्चरहरूलाई प्रोत्साहन गर्न सर्टेन ड्युटी बेनिफिट्सहरू दिएका थिए। सो अहिले पुगिराखेका छैन, तर बनाउँदैछन् भारतमा। अब चाइनामा त्यसले गर्दाखेरि उनीहरूले जुन मार्केट टार्गेट गरेर प्रोडक्सन गरेको थियो त्यो चाहिँ अलिकति सेल हुन सकेन।
हजुर, सेल हुनु, हजुर, ओ भारतको मार्केट त अलिकति,
हजुर, त्यसले गर्दाखेरि पनि प्राइस डाउन भएछ मार्केटको।
हजुर
अब त्यसको बेनिफिट हामीले लिन सक्यौँ, तर कति दिनसम्म यो बेनिफिट चल्ने हो त्यो हामीलाई क्लियर छैन।
हजुर हजुर,
अब जस्तो अहिले नै हेर्ने हो भने करिब करिब 9 cent US American cent per watt भन्दा पनि कममा आइसक्यो प्राइस, फ्याक्ट्री प्राइसहरू छ।
फ्याक्ट्री प्राइस, हजुर हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ चाइनिज सप्लायर्सहरू एकदमै टार्गेट गरिरहेछन्। हाम्रो यो जुन 960 मेगावाटको अक्सन भयो, सबलाई दौडादौड भइरहेछ कहाँबाट कुन प्रडक्ट किन्ने हो।
हजुर
यो अहिलेको पोलिटिक्स हेर्ने हो भने अमेरिकामा पनि सोलरको नयाँ राष्ट्रपति आउनुभएछ, उहाँले भन्नुभएछ सोलरमा उहाँ विश्वास गर्नुहुन्न, होइन?
हजुर, त्यो हिसाबले नि चिनिया उत्पादनहरूलाई के स्थिति हुन्छ भन्ने पनि गाह्रो हुनसक्छ।
गाह्रो हुनसक्छ, त्यसले गर्दा गाह्रो हुनसक्छ।
हजुर
जर्मनीमा पनि त्यही हाल छ अहिले।
हजुर,
सो यो जुन मेन मेन मार्केटहरूमा सप्लाई गरिराखेको थियो त्यसलाई चाहिँ त्यहाँ गर्न अहिले अब गाह्रो हुनेछ। सो यो ओभरअल ग्लोबल पोलिटिक्समै डिपेन्डेन्ट छ।
ग्लोबल पोलिटिक्समा निर्भर भयो।
सप्लाई अफ जुन सिलिकनहरूको सप्लाई छ त्यसमा पनि डिपेन्डेन्ट छ। यो चाइनामा सिलिकन सप्लाई पुग्न सक्छ कि सक्दैन त्यो पनि अगेन यो जुन वारहरू चलिरहेछ त्यसमा पनि डिपेन्डेन्ट छ।
हजुर हजुर हजुर,
सो प्राइसहरू फ्लक्चुएट गर्छ।
प्राइसहरू फ्लक्चुएट गर्छ।
अहिले जुन हामी भन्छौँ नि मिनिमम पुग्यो कि अरू योभन्दा पनि मिनिमम।
एक हिसाबले हेर्ने हो भने होइन डाक्टर साहब, अहिले त जस्तो यहाँहरू लागिराख्नु भएको छ, अहिले अब हाम्रो एउटा जियो पोलिटिक्सको कुरा आयो, त्यो हिसाबले पनि अब चाइनिज उत्पादनहरू प्यानलहरू सस्तो भयो। अर्को अब नेपालमा पनि ब्याज दर निकै कम भयो र सोलर इनर्जी हाम्रो जुन स्वच्छ ऊर्जालाई बढाउँदै लाने जुन हाम्रो प्रतिबद्धता, इन्टरनेसनल कमिटमेन्ट, अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता छ, त्यो हिसाबलाई मिलाउँदा नि उपयुक्त देखियो।
हजुर हजुर
र अर्को कुरो अब यो जुन चाहिँ नि सस्तो ऊर्जा पुर्याउने कुरामा पनि यसको महत्त्व बढी बढी भयो, होइन डाक्टर साहब?
हजुर, यो सही कुरा हो।
एउटा मौका त राम्रै छ नि, होइन?
हजुर हजुर, यो कुनै पनि नवीकरणीय ऊर्जाको स्रोत अलि सुरुमा महँगो त भइ नै हाल्छ।
हजुर हजुर
टेक्नोलोजी डेभलप हुँदै जाँदाखेरि त्यसको प्राइसेसहरू पनि कम हुन्छ। तर मेन फ्याक्टर एउटा चाहिँ यहाँले भनेअनुसार चाहिँ ब्याङ्कको लोनको इन्ट्रेस्ट रेट हो।
हजुर
ब्याङ्कहरूले पनि अब बुझ्न थालिसकेका छन् कि यो रिन्युएबल एनर्जीमा इन्भेस्टमेन्ट गर्न उपयुक्त पनि हुन्छ। रिस्क त छँदैछ, तर रिस्क केमा बढी छ त्यो उनीहरू हेरेर आफ्नो इन्भेस्टमेन्ट गर्छन्।
हजुर हजुर
अब हामी पनि आफ्नो इन्भेस्टमेन्ट गर्दाखेरि हेर्छौँ। म अहिले पनि हाइड्रो गरिरहेको छु, त्यसमा केही छैन, म हाइड्रोमा पनि छु, सोलरमा पनि छु।
हजुर हजुर हजुर,
हाइड्रोमा अलिकति रिस्क बढी हुन्छ, कन्स्ट्रक्सन पिरियड पनि लामो छ, जियोलोजी यस्तै छ हाम्रो पहाडहरूमा।
लामो छ, हजुर हजुर
टाइम पनि बढी लाग्ने हो। तर सोलरमा त्यति बढी छैन।
हजुर,
अलिअलि चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट त्यहाँ पनि आउँछ। हाम्रो तराईतिर अहिले जुन शीतलहरहरू हुन्छ त्यसको ड्युरेसन पनि लामो भएछ, त्यसले गर्दाखेरि प्रोडक्सनहरू कम भएको छैन। हामीले जुन एक्जिस्टिङ पावर प्लान्टहरू हेरिरहेछौँ त्यसमा, त्यसले गर्दाखेरि रिस्क र रिटर्नको कुरा हो। हामीलाई पनि कति रिस्क लिने कति रिटर्न पाउने खोज्ने।
रिस्क रिटर्न, हजुर, रिटर्न लिने, हजुर हजुर,
ब्याङ्कको पनि त्यही छ, उनीहरूले पनि रिस्क असेसमेन्ट गरिहाल्छन्, क्रेडिट रिस्कहरू हेरिहाल्छन् सबै।
हो,
अनि अहिलेको सिचुएसनमा मार्केटमा जुन रेटहरू हामीले हेरिरहेछौँ प्रोजेक्टहरूको लागि त्यो चाहिँ इन्ट्रेस्टिङ छ।
इन्ट्रेस्टिङ छ,
त्यसले गर्दाखेरि जुन प्राइसिङहरू आउँछ त्यो अलिक कमै रेन्जमा छ।
हजुर हजुर। अहिले जस्तो अघि हामीले सुरुमा नि कुरा गऱ्यौँ डाक्टर साहब, हाम्रो जलविद्युत आयोजनाहरू बर्खामा डाक्टर साहबले भन्नुभयो जस्तो 3200-3300 मेगावाट, जाडोमा 1000 मेगावाटभन्दा कम।
1000 मेगावाट 1000 मेगावाट छ।
यसलाई मिलाउन सौर्य ऊर्जा चाहिँ कति उपयुक्त हुन्छ डाक्टर साहब? अब अहिले पनि अब भन्न त नेपाल विद्युत प्राधिकरणले अब अर्को वर्ष 2025देखि त जाडोमा नि पुग्ला कि भन्ने उहाँहरूको अनुमान देखिन्छ, तर सरसरी स्थिति हेर्दा पुग्न सक्ने स्थिति देखिँदैन भारतबाट बढी बिजुली नआएको खण्डमा। त्यो हाम्रो माग र आपूर्तिको जुन अहिले चुनौती छ उद्योगहरूले भोगिरहेका छ, त्यसलाई चाहिँ छिटो समाधान गर्नेको लागि सौर्य ऊर्जा प्रमुख एउटा माध्यम हुन सक्छ डाक्टर साहब?
यसमा हजुर यो हाम्रो अघि माग र आपूर्तिको जुन कुरा यहाँले भन्नुभयो बहुतै सान्दर्भिक छ। डिमान्ड सप्लाईको कुरा अब इन्डस्ट्रीहरू जुन हेरौँ न, हाम्रो लोड के छ भने धेरै जसो डोमेस्टिक लोड छ।
हो
हामी बिहान भात पकाउनलाई पानी तताउँछौँ, बेलुका पनि तताउँछौँ, त्यस्तै छ।
हो, भात पकाउने, हो हो,
दिउँसो त एकदम लोड कम छ हाम्रो।
हजुर, हो,
हाम्रो सिस्टममा इन्डस्ट्रियल लोड बढी भएको भए हामी चाहिँ करिब करिब फ्ल्याट किसिमको हाम्रो डिमान्ड हुन्थ्यो, त्यस्तो छैन हाम्रो।
हजुर, छैन,
हामीलाई चाहिने टाइममा बिजुली छैन र नचाहिने टाइममा बढी बिजुली छ, राति एकदम बढी बिजुली हुन्छ हाम्रो।
टाइममा छ, हजुर
सो त्यसलाई चाहिँ ओभरअल सिस्टमको पर्सपेक्टिभबाट हेर्दाखेरि सबै किसिमको प्रोजेक्टहरूको डेभलप गर्ने एउटा भनौँ न हाम्रो मिक्स चाहिन्छ हामीलाई।
हजुर,
रन अफ रिभरको पनि एउटा भ्याल्यु छ, रन अफ रिभरै हामी बढी अहिले डेभलप गर्दै गइरहेछौँ, त्यति धेरै बढी भइसक्यो।
हो,
हामीलाई चाहिँ त्यहाँ चाहिँ अलिकति लगाम लगाउनु पर्छ। बरु पिकिङ रन अफ रिभर जुन छ डेली पिकिङवाला त्यसमा बढाउनु पऱ्यो।
हजुर हजुर
अहिले चाहिँ तपाईँको हेर्ने हो भने 500-600 मेगावाट मात्रै छ पिकिङ रन अफ रिभर, हाम्रो कमसेकम 1000-1200 पुर्याउनु पऱ्यो त्यसलाई।
हजुर हजुर,
नेक्स्ट पाइपलाइनमा हामी हेर्दैछौँ छैन अहिले प्रोजेक्ट्सहरू धेरै छैनन्। स्टोरेजको आफ्नै भ्याल्यु छ फेरि, बर्खाको पानीलाई स्टोर गरेर हाम्रो सुख्खा याममा युज गर्नलाई।
याममा बिजुली उत्पादन गर्ने, हजुर, हो हो,
अहिले त हाम्रो कुलेखानी मात्रै छ, दुधकोसीको सुनिरहेछौँ बन्छ, अब बुढी गण्डकी छैन,
बन्ला, तर यहाँको काम गर्ने हिसाबले हेर्ने भने 10 वर्ष चाहिँ नि बन्दैन भन्न सकिन्छ डाक्टर साहब र हामी बसेर।
कहिले बन्ने? मिनिमम 10 वर्ष, मिनिमम 10 वर्ष।
हजुर
त्यसमा पनि म इन्भल्भ छु एडिबी साइडबाट, तर त्यही हेर्दैछौँ, यस टाइम लाग्छ त्यसमा।
हजुर
इमिडिएट सल्युसन हेर्ने हो भने सोलरको ठुलो इम्प्याक्ट छ, तर सोलर चाहिँ दिउँसो मात्रै हुन्छ नि, बिहान बेलुका त हुँदैन।
हजुर, दिउँसो मात्रै हुँदैन,
चाहिएको छ हामीलाई बिहान बेलुका, त्यसको लागि ब्याट्री राख्नु पर्यो।
हो, ब्याट्री राख्नु पर्यो,
ब्याट्री सल्युसन हुन्छ त्यहाँ। अब ब्याट्रीको पनि विभिन्न किसिमको त्यसको प्रयोग गरिन्छ। जस्तो हाम्रो डे टाइममा दिउँसोतिर बढी सोलर प्यानल राखेर हामी बिजुली जेनेरेट गरेर त्यसलाई ब्याट्रीलाई चार्ज गरौँ र बेलुकाको यो पिक टाइममा हामी त्यसलाई युज गरौँ सप्लाई गर्नलाई।
युज गरौँ,
अच्छा, त्यसपछि राति पनि हाम्रो सिस्टममा त फालाफाल छ बिजुली, त्यो बिजुली सस्तोमा लिएर फेरि ब्याट्रीलाई चार्ज गर्ने अनि बिहान त्यसलाई फेरि युज गर्ने सिस्टममा।
राति छ, हजुर
त्यसले गर्दाखेरि केही हदसम्म हाम्रो यो सल्युसन हुन्छ।
हजुर,
अर्को कुरा के छ भने सिस्टममा जुन अनस्टेबल भइरहेको छ नि, कहिलेकाहीँ भोल्टेज एकदम डाउन हुने, बेलुका घर जाँदाखेरि मधुरो बत्ती हुन्छ, फ्रिक्वेन्सी चेन्ज भइराखेको हुन्छ, त्यसलाई हेल्प गर्न पनि ब्याट्रीले धेरै हेल्प गर्छ।
मधुरो, हजुर हजुर हजुर
हाम्रो ब्याट्रीहरूले चाहिँ जस्तो फ्रिक्वेन्सीहरू अथवा भोल्टेज डाउन हुने बित्तिकै त्यहाँबाट उनीहरूले रेस्पोन्स दिन्छ। त्यसले गर्दाखेरि हाम्रो सिस्टमको पावरको क्वालिटी इम्प्रुभ भएर आउँछ। सो यो दुइटैको मिश्रण, अगेन कति फ्र्याक्सन राख्ने, कति पर्सेन्टेज के राख्ने, त्यो चाहिँ सिस्टमको अध्ययन गरेर नै निकाल्न सकिन्छ।
हजुर हजुर, हो,
ट्रायल बेसिसमा हामीले अहिले के भनिरहेछौँ भने सोलर ठिक छ, अहिले यो करिब करिब 1100 जति हुन लाग्यो, अब भनौँ न 2-3 वर्षमा भइहाल्छ।
बन्ने क्रम, हजुर,
तर त्यो बेलासम्म हामी ब्याट्री पनि थप्नुपर्छ, सोलर मात्रैले सल्युसन होइन।
हो,
कि त हामीले यो पिकिङ आरओआर प्लान्ट्सहरू बनाउनु पर्यो, कि त त्यो आउनलाई 7, 8, 10 वर्ष लाग्छ। ब्याट्री हामीले इमिडिएटली इन्स्टल गर्न सक्छौँ ठाउँ ठाउँमा, मेन जुन हाम्रो प्रणालीको सबस्टेसनहरू छन् त्यहाँ राख्न सक्छौँ। 10 मेगावाट 20 मेगावाटको ब्याट्रिजहरू राखेर त्यहाँ चाहिँ हामी इमिडिएटली इम्प्रुभमेन्ट गर्न सक्छौँ। अब प्रब्लम के छ भने हाम्रो सिस्टममा हाइड्रोको लागि त कतिमा बेच्ने भनेर प्राइस तोकिएको छ, सोलरको पनि अब त्यस अक्सनबाट आयो एउटा प्राइस, ब्याट्रीको प्राइस छैन हामीसँग।
तोकिएको छ, तोकिएको छ। हजुर हजुर।
अब ब्याट्रीमा पनि हामीले प्राधिकरणमा कुरा गर्दाखेरि
ब्याट्रीमा रिजर्भ गरेको इनर्जी कतिमा किन्ने जस्तो
त्यसको फेरि रिजर्भ गरेको ब्याट्री मात्रै हो भने कि त्यो के को लागि प्रयोग गर्ने हो, किनभने ब्याट्रीको जुन लाइफ हुन्छ कतिपटक साइकलमा चार्ज गर्ने डिस्चार्ज गर्ने त्यसमा डिपेन्डेन्ट हुन्छ होइन।
हो। हजुर हो
अब तपाईँले त्यसलाई खालि पिकिङ आवरमा सप्लाई गर्ने हो भने दिनमा एकपटक दुईपटक डिस्चार्ज गर्ने हो ब्याट्रीलाई।
हो
यदि तपाईँले त्यसलाई त्यो भोल्टेज फ्लक्चुएसनहरू म्यानेज गर्ने हो भने त त्यसको नम्बर अफ साइकल चाहिँ बढी हुन्छ, लाइफ घटेर आउँछ त्यसपछि। सो के को लागि प्रयोग गर्ने हो त्यो हिसाबले दर तोक्नुपर्छ।
हजुर हजुर।
अब यो कुराको लागि हामीले विद्युत प्राधिकरणसँग पनि कुरा गरिरहेछौँ र हाम्रो नियमन आयोगसँग पनि कुरा गर्दैछौँ कि एउटा ऱ्यासनल तरिकाले यसको ट्यारिफ निकाल्नु पर्यो। भारतमा के गर्यो भने 24 घन्टा सोलर प्लस ब्याट्रीको अक्सन गर्यो त्यहाँ, 24 घन्टाको लागि गर्यो।
24 घन्टा।
त्यसमा राम्रै रिस्पोन्स आयो। दिउँसो सोलरबाट चलाउने अनि एक्स्ट्रा ब्याट्रीमा चार्ज गरेर त्यसपछि बेलुका डिस्चार्ज गर्ने त्यहाँबाट।
हजुर हजुर।
यो टाइपको एडभान्स मार्केट अहिले हाम्रो छैन।
छैन।
त्यसैले अहिले चाहिँ दर रेट हाम्रो नियमन आयोगले नै तोकिदिनुपर्छ। अहिलेको लागि रिजनेबल रिटर्न्स हुनुपर्छ, अनरिजनेबल चाहिँदैन, बेनिफिट हुने गरी।
हजुर, रिजनेबल रिटर्न चाहियो। हजुर, सबै क्षेत्रलाई बेनिफिट हुने खालको। एउटा जस्तो डाक्टर साहब, यो चर्चा धेरै भयो सौर्य ऊर्जाको बारेमा। काठमाडौँका जुन घरहरूको कौसीमा सोलर प्यानल राख्ने हो भने नि 500 देखि 600 मेगावाट त ती आउन सक्छ, आउँछ भन्ने अध्ययन पनि गरियो।
काठमाडौँमै आउँछ छ
तर जनमानसको चासो चाहिँ देखिएन नि। अब विद्युत प्राधिकरणले आफूलाई चाहिने प्रयोग गर्ने, नभए स्मार्ट मिटर राखेर फेरि विद्युत प्राधिकरणलाई बेच्ने भन्ने चाहिँ नि त्यो स्थितिमा चाहिँ अलिक नपुग्या हो होइन डाक्टर साहब हामी?
नेट मिटर हजुर। त्यसमा हजुर 2016 भन्दा अगाडि जब लोड सेडिङ भइरहेको थियो नि त्यो बेला सबैले राखे।
हजुर, राखे।
2016 पछि जब बिजुली अलिकति राम्रै आउन थाल्यो, त्यसमा लोड सेडिङ कम भयो, त्यसपछि त्यो प्रयोगहीन भयो सोलर प्यानलहरू।
हजुर
अब एनइएको अथवा भनौँ न ऊर्जा मन्त्रालयको जुन एउटा नीति छ कि पोलिसी नै छ कि 10 किलोवाट भन्दा बढी तपाईँले माथि कौसीमा राख्नुभएछ भने तपाईँले एनइएलाई सेल गर्न सक्नुहुन्छ, आफूले पनि युज गर्ने र अलि बढी भएको बिजुली चाहिँ एनइएलाई सेल गर्न सक्नुहुन्छ।
हजुर
10 किलोवाट मात्रै, 10 किलोवाट भनेको 7-8वटा तपाईँको प्यानलहरू आउँछ, सरी 10वटा जति प्यानल आउँछ।
हजुर
तर त्यसमा चाहिँ के छ भने दर रेट यही छ, 5 रुपियाँ 94 पैसा छ।
हजुर हजुर।
अनि त्यसको जुन पिपिए हुन्छ नि, नेट मिटरिङ भन्छ त्यसलाई, त्यो अप टु 15 इयर्स भनेर लेखेको छ।
नेट मिटरिङ।
अब अप टु 15 इयर्स भन्यो भने चाहिँ कुन ब्याङ्कले फाइनेन्स गर्छ होइन, एनइएले पेमेन्ट गर्ने हो। त्यो फेरि डिसिएस लेभलमा डिसिजन मेकिङ गरिदिएका छन्।
हजुर,
त्यहाँ जुन लोकल डिस्ट्रिब्युसन सिस्टमको जुन इन्जिनियर साहब हुनुहुन्छ उहाँले तोकेर कहीँ हामीले 2 वर्षको पनि पिपिए भेटाएका छौँ, कहीँ 15 वर्षको पनि पिपिए छ। त्यो अनसर्टेन्टी भयो।
अनसर्टेनिटी भयो।
अब त्यो एक्सपेन्सिभ हुन्छ। अब हाम्रो यो एइपिसी जुन छ, अल्टरनेट एनर्जी प्रमोसन सेन्टर, त्यसले त्यसमा अलिकति डिस्काउन्टहरू दिन्छ, सब्सिडीहरू छ।
हजुर
तर मेजर अलिकति भनौँ न 10 किलोवाटभन्दा होइन 20-25 किलोवाट हामीले सेल गर्ने हो भने अलिकति ठुलै इन्स्टलेसन हुन्छ, ठुलै कस्ट हुन्छ।
हजुर।
सो त्यसको लागि रिटर्न छैन।
अन्त्यमा छ, रिटर्न छैन त्यो अहिले त्यति फिजिबल पनि सर्वसाधारणले देखेका बढाउनु पऱ्यो, गर्नु पऱ्यो।
अलि सब्सिडिजहरू बढाउनु पऱ्यो, अलि त्यसलाई प्रोत्साहन गर्नु पऱ्यो।
अन्त्यमा डाक्टर साहब, अब सौर्य ऊर्जाको कुरा त यी भए, एउटा डाक्टर साहब अब अन्तर्राष्ट्रिय अब एडिबीको तर्फबाट नि काम गर्नुहुन्छ, कन्सल्टेन्सी गर्नुहुन्छ, यी संस्थाहरू छोटोमा यो बेग्लै छुट्टै छलफलको विषय हुनसक्छ डाक्टर साहब। यी एडिबी, वर्ल्ड ब्याङ्कहरू डाक्टर साहब अब अहिले नेपालमा जलविद्युतमा लगानी गर्ने भनेर अगाडि आइरहेका छन्, दुधकोशीको कुरा आइरहेको छ, यिनीहरूको कहिले गर्ने भन्छन्, कहिले फेरि गर्दैनौँ भन्छन्, एउटा स्थिरता देखिँदैन। यो किन भइराखेको छ? अब यस संक्षेपमा यो मलाई अन्तिममा जानकारी लिन मन लाग्यो डाक्टर साहब।
यो ठुलो कुरा छ यस। यो अब डाइरेक्टली भन्यो भने टेक्निकल रिक्वायरमेन्ट त छ प्रोजेक्टहरूको, हामी सिस्टममा राखेर पनि स्टडी गऱ्यौँ, दुधकोसी होस् अथवा अप्पर अरुण होस्, यिनीहरू प्रोजेक्टको एउटा रिक्वायरमेन्ट छ सिस्टमलाई अलिकति स्ट्रेन्थनिङ गर्नलाई।
हजुर, अपर, हजुर, हो,
अब त्यो प्रोजेक्टहरू ठुलो छन्, लगानी पनि ठुलो अमाउन्टको छ, त्यसपछि टेक्निकल डिजाइनहरू त भइ नै हाल्छ, इन्जिनियर साहबहरूले गरिहाल्नुहुन्छ।
ठुलो छ, हो,
एउटा वातावरण सम्बन्धी र यो सामाजिक जुन अध्ययनहरू हुन्छ नि त्यसमा धेरै टाइम लाग्ने गर्छ, त्यो एकदम विस्तृत रूपमा उहाँहरूले गर्नुहुन्छ।
हजुर।
झन् एउटा माछाको त्यसको माइग्रेसन कसरी हुन्छ, अब त्यो चाहिँ पुरा अध्ययन गर्नुपर्छ, 4 वर्ष त्यसैमा लाग्छ, त्यो डिले हुँदै जान्छ। डिले हुने भनेको प्राइस बढ्ने,
सानो सानो एउटा समस्या आयो भने पनि त्यसलाई फेरि, हजुर
त्यसले डिटेलमा अध्ययन गर्छन्। अब त्यसपछि म यसैलाई अगेन म त्यो हेर्छु कि यो ब्याङ्कहरूको बोर्डमा को छ,
हजुर हजुर,
होइन? सो कुन देशलाई कति प्रभाव पर्ने हो, होइन? जस्तो यो खोलाहरू जुन छन् हाम्रो चाइनाबाट ओरिजिनेट भएर नेपाल भएर इन्डिया जाने, बङ्गलादेश जाने, अनि त्यो बे अफ बङ्गालमा जाने हो, त्यो सबैको कन्सेन्ट लिनुपर्ने हुन्छ होइन?
इन्डिया जाने, हो हो
यस्ता प्रोजेक्टहरू बनाउँदाखेरि भनौँ न वर्ल्ड ब्याङ्कै छ OD 51 भन्ने छ, अपरेसनल डाइरेक्टिभ, अप्पर र लोवर राइपेरियन जुन छ नि जसले पानी प्रयोग गरिरहेको थियो त्यो देशहरूको पनि कन्सेन्ट लिनुपर्छ।
हो हो,
प्रोजेक्ट हामी कहाँ बन्ने हो, पानी असर गर्न सक्छ भनेर प्रब्लम त्यहीँ आउँछ कन्सेन्टमा।
तर उतापट्टि पनि त्यसले असर गर्छ भने। हजुर हजुर, हस् हस् डाक्टर साहब, अब सोलर सौर्य ऊर्जाको विकास भइरहेको छ डाक्टर साहब, हाम्रो कुराकानी अनुसार स्वच्छ ऊर्जाको जरुरी छ हामीलाई, हाम्रो प्रतिबद्धता छ, यो जिरो एमिसनमा पुग्ने हाम्रो प्रतिबद्धता छ। त्यसै गरी र यो बढी हुने समय र कम हुने समयलाई मिलाउन पनि सोलर इनर्जीको सम्भावना छ। नेपालमा 300 दिन घाम लाग्ने हुनाले पनि त्यतातिर पनि फाइदा छ। जलविद्युत हाम्रो पहिलो स्रोत हुँदाहुँदै पनि सोलरको पनि त्यत्तिकै सम्भावना छ। तर यसलाई मिलाएर लगेर यी जुन अप्ठ्याराहरूलाई हटाउने र लाभ र लागतको सिद्धान्त अनुसार कुन ठाउँमा कुन उपयुक्त हुन्छ त्यही हिसाबले सञ्चालन गर्दै जानुपर्ने आवश्यकता छ। डाक्टर साहबले धेरै जानकारी दिनुभयो। डाक्टर साहबको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हस्, नमस्ते डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।